कुल 42 लाखको लागतमा निर्माण गरिन लागि भवनका लागि प्रहरी प्रधान कार्यालयले 5 लाख, खुदी गाविसले 3 लाख, भुलभुले गाविसले 2 लाख, सिम्पानी गाविसले 1 लाख र घनपोखरी गाविसले 20 हजार सहयोग गरेका छन्। 7 रोपनी सार्वजनिक जग्गामा निर्माण हुन लागेको सो भवन 6 कोठाको हुने प्रहरी प्रमुख पवन गिरीले जानकारी दिनुभयो। इलाका प्रहरी चौकीले उत्तरी लमजुङको खुदी, सिम्पानी, घनपोखरा, भुलभुले लगायतका गाविसको सुरक्षाको जिम्मा लिएको छ। तर इलाका प्रहरी कार्यालयको रूपमा रहेको खुदी प्रहरी चौकीमा जम्मा 9 जनाको मात्रै दरबन्दी रहेकोले केही समस्या हुने गरेको स्थानीयहरूको गुनासो छ। हालको दरबन्दी भूगोलका आधारमा निकै कम भएको स्वयं प्रहरीहरू नै बताउँछन्। हाल निर्माणको थालनीमा रहेको सो भवनको प्रहरी नायब उपरीक्षक पवन कुमार गिरीले शिलान्यास गर्नुहुँदै प्रहरी र जनता बीचको सम्बन्ध नङ र मासु जस्तै रहेको बताउनुभयो। उहाँले विकास निर्माणमा सुरक्षाको ठूलो अर्थ राख्ने बताउँदै सुरक्षाको ग्यारेन्टी भएमा लगानीको वातावरण बढ्ने समेत उहाँको धारणा थियो।
यो चाहिँ जीएमआर अब चाहिँ 600 मेगावाटको चाहिँ विद्युत उत्पादन हुने चाहिँ अब चाहिँ काम सुरु हुँदैछ, विद्युतको काम हुँदैछ। त्यो स्थापनाको लागि, त्यहाँको सुरक्षाको लागि, यही सिने हाइड्रोको सुरक्षाको लागि र स्थानीय यहाँको विकासको लागि भोलि वित्तीय संस्थाहरू यहाँ आएर बस्नु पर्यो भने सुरक्षा खोइ भन्छ यहाँ। भोलि यहाँ विकासका कुराहरू आएर चाहिँ कुनै चाहिँ गर्यो भने त्यस्तो अवस्थामा चाहिँ सुरक्षा खोइ भन्छ।
भवन निर्माण समितिका अध्यक्ष प्रेमबहादुर बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा वक्ताहरूले अति आवश्यक प्रहरी भवन निर्माण कार्यको थालनी हुनुमा खुसी व्यक्त गरेका थिए। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट। पछिल्लो साता झापाको बिर्तामोड, काँकडभिट्टा, धुलाबारी र भद्रपुर लगायतका स्थानलाई केन्द्र बनाएर युवतीहरूलाई लुकाई छेपाई राखिएको अवस्थामा प्रहरीले धमाधम नेपाली चेलीहरूलाई उद्धार गर्न थालेपछि पूर्वी नाकाबाट मानव तस्करी हुने क्रमले तीव्रता पाएको खुलासा भएको हो। भूकम्पबाट पीडित बनेका युवतीहरूलाई विदेशमा राम्रो कमाई हुने आश्वासन देखाएर तेस्रो देश पुर्याउने गिरोहका हर्क तामाङलाई प्रहरीले पक्राउ गरेसँगै पूर्वमा चेलीबेटी बेच्ने गिरोह सक्रिय रहेको खुलेको हो। प्रहरीले पछिल्लो पटक झापाको धुलाबारी स्थित एक होटलमा छापा मारी रामेछाप स्नालु 7का तामाङलाई पक्राउ गरेको थियो भने सोही होटलबाट लामो समयदेखि लुकाई राखिएका 5 युवतीहरूलाई उद्धार गरेको थियो। प्रहरीका अनुसार रामेछाप, सिन्धुपाल्चोक, धादिङ घर भएका ती युवतीहरूलाई किर्गिस्तान लग्न भन्दै तस्करले सीमा कटाउने योजनामा थिए। पूर्वका काँकडभिट्टा, भद्रपुर, पशुपति नगर लगायतका नाकाहरूबाट भारत तथा तेस्रो देश हिँडेका नेपाली चेलीहरूलाई प्रहरी तथा गैर सरकारी संस्थाहरूले पछिल्लो समय दैनिक जसो उद्धार गर्न थालेका छन्। पूर्वी नाका काँकडभिट्टा स्थित इलाका प्रहरी कार्यालयले भूकम्प पछिका दिनहरूमा हालसम्म 113 जना महिला तथा बालबालिकाहरूको उद्धार गरिसकेको जनाएको छ। प्रहरी उपरीक्षक अर्जुन तिमल्सिनाले पूर्वी नाकाबाट चेलीबेटी बेच्ने गिरोह सक्रिय रहेकोले आफूहरू त्यो गिरोह पक्राउ गर्न लागेको बताउनुभयो।
हामी यसमा निरन्तर लागिरहेका छौँ। यो जति यो समय यो समाएको नि त्यसै कारणले हामीले समाउन सफल भएका हौँ। ठुलो एरिया बोर्डर छ, जस्तो मेरो इलाकाभित्र पर्ने 35 किलोमिटरभन्दा लामो बोर्डर छ। प्रहरी सङ्ख्या त्यसको अनुपातमा धेरै कम छ र पनि प्रहरी निरन्तर लाग्छ।
माइती नेपालको कार्यालय काँकडभिट्टाका अनुसार गत वैशाख 12 गते पश्चात 73 जना महिलाको उद्धार गरिएको छ। खुल्ला सिमाना भएका कारण पूर्वबाट महिलाहरूलाई भारत लगायत तेस्रो देश लग्न सहज भएका कारण एजेन्टले यो नाका प्रयोग गर्ने गरेको माइती नेपालका पूर्वाञ्चल संयोजक तथा काँकडभिट्टा प्रमुख गोविन्द घिमिरेले बताउनुभयो।
अब अहिले आएर चाहिँ उनीहरूको घरबार जम्मै लड्यो, टोटो फोटो, अब बारी जग्गा जमिन पनि धाजा धाजा भएको छ, अब खाने बस्ने केही अवस्था छैन भन्ने किसिमको भएपछि उहाँहरूले चाहिँ आफ्नो गन्तव्य चाहिँ त्यो जसले लोभ्यायो फटा जो उसले चाहिँ भुलमा पार्यो, झुक्क्यायो त्यस्ता मान्छेहरूसँग।
प्रहरी र गैर सरकारी संस्थाहरूका अनुसार अहिले भूकम्पबाट पीडित भएर आर्थिक अभाव भएका बेला सहयोगको बहानामा मौकाको फाइदा उठाउँदै चेलीबेटी भारत लगायत तेस्रो देश पुर्याउने गिरोह सक्रिय रहेका छन्। मुलुकमा आएको प्राकृतिक विषम परिस्थितिमा पनि यस किसिमको मानव तस्करीको धन्दा रोक्न प्रहरी, प्रशासन र सरकारले ध्यान दिनु जरुरी छ।
गत वैशाख 12 गते गएको विनाशकारी भूकम्प पश्चात देशमा मानव तस्करहरू सलवलाएको देखिन्छ, जसको पछिल्लो उदाहरण यो झापाको काँकरभिट्टा स्थित इलाका प्रहरी कार्यालय काँकरभिट्टाले 113 जना महिला तथा बालबालिकाहरूलाई उद्धार गरेको छ। त्यसकारण देशमा रहेका सरकारी तथा गैर सरकारी र प्रहरी तथा प्रशासनले पनि चनाखो भएर उभिनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट राजु पौडेल, काँकरभिट्टा, झापा।